गुड मर्निङ साथीहरू, welcome to my channel Yuva Singjali and welcome to another vlog. आजको न्यू भ्लगमा पनि एकदम स्वागत छ हजुरलाई। सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। के चपाइरहेछ भन्नुहुन्छ होला, मैले दालचिनीको पत्ता चपाएको, गुलियो गुलियो यस्तो मिठो लाग्छ कि मलाई कहिले काहीँ चपाउँछु। मैले चाहिँ आज यहाँ मटन रोक्नु यहाँ अन गर्छु। ओ गुड मर्निङ, महारानीको इन्ट्री भयो यहाँ फेरि। बास्ना आउने बित्तिकै, मटनको बास्ना आउने बित्तिकै यिनलाई च्याक्क इन्ट्री भयो, फेरि यिनी फेरि तयार भयो नि। ल है साथीहरू, आज चाहिँ स्पेसल पक्कु मटन पक्कु हुँदैछ। मैले चाहिँ यस्तै कराईमै बनाउँछु मजाले होइन, यहीँ बन्छ। अनि स्पेसल मासु यो फल मासु हो, हड्डी निकालेको, हड्डी हड्डी छुट्टाएको हड्डी मासु छुट्टाएर यो मासु मासु हो होइन। मटन चट्ट ताजा ताजा काटेको गाउँको मटन हो। स्पेसल्ली चिउरासँग खाने भनेर भुट्दैछु साथीहरू। ह्याकुलो कता पऱ्यो होला भन्ने चाहिँ मलाई अलि उलाइरहेछ होइन। यो त ह्याकुलो होइन होला, कता पऱ्यो होला, ह्याकुलो छैन कि के हो र? हड्डी भनेर हड्डीतिर राखेँ कि होइन, थाहै भएन। अनि चिसोको मौसम पनि छ, त्यही भएर मैले चाहिँ चट्ट यहाँ के के फ्राई पहिला रोस्ट गरेँ भन्नु न, के अरे दालचिनीको बोक्रा अनि मेथी टिमुर मङमा बास्ना आइरहेछ। बास्ना पनि हजुरलाई अब सुँघाउन मिल्ने भए भिडियोबाट सुँघाइदिन्थेँ होइन, अब बास्ना मिल्दैन, त्यही भएर अब फिल गर्नुहोस्। मेरो गेटअप हेर्नु न, चिसो यो फाल्ने हो भने त एकैछिनमा चिसो हुन्छ, अनि लगायो भने चाहिँ काम गर्दा यस्तो पसिना पसिना आउँछ। त्यही भएर ठिक्क पातलो पातलो होइन, मौसम अनुसार चल्नु पऱ्यो नि। यस्तो साथीहरू मैले चाहिँ पकाउँदैछु। फेरिमा फेरि निकाल्छ लैजाऊ मेरो जोबान, लैबरी लै लै निकाल्छ मनको कुरा बुझन। अहिले फेरि यो गीतले बजार खाछ फेरि। मैले पनि एउटा टिकटक बनाएर हालेको थिएँ क्या, टिकटक फेसबुकमा एउटा ऊ चाहिँ भिडियो चाहिँ हालेको छु, हजुरहरूले देख्न सक्नु भएन। लैबरी लै लै निकाल्छ मनको कुरा बुझन, फेरिमा फेरि निकाल्छ लैजाऊ मेरो जोबान, लैबरी लै लै निकाल्छ मनको कुरा बुझन। यस्तो हो कि म त के वाचिङ है। यस्तो पटटट्ट पर्किन लाग्यो कि मेरो मटन त परै पऱ्यो, पटट्ट पर्किन लाग्यो होइन, यो रातो भयो होइन न। यस्तै हो कि खाने फेरि, यस्तै पानी नहालिकन, पानी पाकेन जस्तो लाग्छ भने थोरै पानी राखे पनि एकदम सुकाउनु पर्छ होइन। थोरै के एक डाँडो दुई डाँडो राख्दै हेर्नु त यहाँ यस्तो दामी चटटट गरिरहेछ। यहाँ चाहिँ मैले यस्तै कुटेको यो खलमा, खल के अरे टोकटोकीमा। यसमा चाहिँ के छ भन्नु न, यसमा चाहिँ के छ भन्नु न, चिरी खुर्सानी अझै खुर्सानी राखेको, अनि जङ्गल धनियाँ लसुन राखेर कुटेको मैले, अदुवाको त धुलो छ। अब मसला राख्छु साथीहरू। पटपट पड्केको रातै भयो राजा यो त। अब यहाँ चाहिँ म राख्दैछु मसला। यो चाहिँ भर्खर कुटेको धनियाँ लसुन जिरे खुर्सानी। मलाई चाहिँ यस्तो कुटेको हुन्छ नि भर्खर ताजा ताजा कुटेको एकदम महँगो बसाउँछ कि। भुटिसक्यो साथीहरू। बाबुलाई एक चम्चा नुन भयो। यो त यत्तिकै मेजर गर्नै पर्दैन, अन्दाजले हुन्छ। बेसार चाहिँ नुन नै हुन्छ। अनि टमाटो प्याज पनि मैले यति बेलै राख्छु, मजाले मजाले पाक्छ। अनि यो जिरा धनियाँको धुलो हो, एक चम्चा जिरा धनियाँको धुलो राख्ने।
के राख्छु भने चिज अदुवाको धुलो धेरै राख्नु पर्दैन, यो पनि आधाले पुग्छ। अनि यहाँ धनियाँ छ, लास्टमा राख्ने हो, यो खानको लागि प्याज हो। अब चट्ट लाएर यसमा ल्वाङ सुक्ने पनि राख्नुपर्छ थोरै। अनि के भन्छ अरे त्यो ब्ल्याक पेपर, के ब्ल्याक पेपर मात्रै होइन, गरम मसलाको धुलो पनि छ, त्यो अहिले पछि राख्ने हो, भर्खर राख्नु पर्दैन धुलोलाई। यसलाई मजाले है सानो आगो, सानो भन्नाले ठिक्क बनाएको छु, धेरै सानो पनि छैन, मिडियम भनौँ न, मिडियममा ट्याक्क मजाले यसलाई ढाकी ढाकी पकाउने, यही मसलाले पकाउँछ कि। अलरेडी मासु त लगभग रातै भइसकेको छ, पाक्नै लाग्यो होला। यो मसला पाक्दा त्यो पनि सँगसँगै पाक्छ नि त, सट्ट बनाउनुपर्छ साथी। मैले चाहिँ यस्तो स्टाइलले बनाउँछु होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ। अहिले पाक्दाखेरि खाँदाखेरि कस्तो खतरा हुन्छ भन्ने कुरो म हजुरहरूलाई देखाउँछु। घिउमा भुट्यो भने मङमङ बसाउने क्या, फेरि मङमङ बसाउने, खान पनि मिठो, चुरुम चुरुम। सादा चिउरा ल्याएको थिएँ कि मैले अलिकति, अर्को चुरुम चुरुमलाई पनि भुट्दा हुन्छ, त्यस्तो गरी खान्छु म त। तर अहिले यो छ अनि किन होइन, यही खाइदिउँ न, राम्रै हुन्छ। यस्तो लोर्किने किन हो यो, रोस्ट हुन्छ यस्तरी। कलर देखेको छैन होइन, तर मैले आँखाले देख्न सकेछु, देखेको छु। साथीहरूले देख्न सक्नुहुन्न यस्तो चेन्ज भएको, या चेन्ज देखिएछ क्या, यहाँ चाहिँ सेतै देखिएछ होइन। चिउरा रेडी पारेँ सर होइन, फ्राई गरेँ। अब यो पनि रेडी नै छ, हजुरहरूलाई थाहै छ कस्तो अथेन्टिक देखिएछ होइन, अथेन्टिक देखिन चाहिँ देखिएछ, अब खाँदा चाहिँ मैले थाहा पाउने अथेन्टिक छ छैन भन्ने कुरा होइन, हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु। यो चाहिँ मटन करी, पक्कुबाट करीमा सर हो यो, पक्कु स्पेसल लगभग पक्कु नै भयो राजाको लागि है। यो चाहिँ लिस्यो प्याज लसुन खुर्सानी, यो मेरो लागि ट्याक ट्याक खुर्सानीहरू पिरो हुन्छ, त्यही माथि तातो पानी खाँदा त खतरै हुन्छ होला। Let's start है। यहाँ सब्जी पनि छ के, भुटेको थिएँ, करेला र आलु, तिते करेला र आलु है। कताबाट खाम खाम भयो, यति मिहिनेत गरेर पकाएको होइन, एक पिस खाइदिउँ न। अझ घिउमा भुटेको चुरा, दामी। ठिक छ, खाएको छ नि खर्र। कस्तो उमान्नु भएको मासु। घिउ छ यहाँ, ग्रेभी ठिक्क भएन यति, हल्का अलिअलि भएछ क्या। कस्तो त्यहाँ क्रिस्पी भयो, क्रिस्पी। खुर्सानी यस्तो छैन, जस्तो छ त्यस्तै होइन।
मन त्यसरी खान्छु त्यसरी। खाना खाइसकेँ। हस् त साथीहरू, मेरो च्यानलमा आएर सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु म चाहिँ। अनि प्लिज सपोर्ट मी साथीहरू, ट्याक्क क्लिक गरेर मलाई सपोर्ट गर्नुहोला यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि। अनि अब चाहिँ आजको भिडियोबाट म बिदा चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ पक्कै पनि। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Take care, bye bye.